हरि ओम, जय नारायण, जय पशुपतिनाथ। म सामाजिक अभियन्ता जनेश्वर जोशीको तर्फबाट जनता टिभी नेपाल हेरिरहनुभएका तमाम आदरणीय दर्शक श्रोताहरूलाई, नेपाली मनहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु र कृतज्ञताका साथ म स्वागत गर्न चाहन्छु। आज म हजुर समक्ष एउटा फरक प्रसङ्ग लिएर उपस्थित भइसकेको छु। यो च्यानललाई हेरेर यसलाई सब्सक्राइब पनि गरिदिनु होला र म विशेष वस्तुतिर जान चाहन्छु। भारतको बेङ्गलोरमा एउटा घटना घटिरहेको छ। म त्यो घटनाको बारेमा हजुर समक्ष प्रत्यक्ष रूपमा जानकारी गराउनेछु। जतिले यो भिडियोलाई हेरिराख्नु भएको छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि म अनुरोध गर्न चाहन्छु र प्रत्येक नेपाली मनहरूसम्म पुग्नको निमित्त म यसलाई सेयर गर्न म अनुरोध गर्न चाहन्छु। बैतडी जिल्ला घर भएका, बैतडी जिल्ला डिलासैनी गाउँपालिका घर भई हाल कामको सिलसिलामा बेङ्गलोर बस्दै आउनुभएका मनोज लोहारकी श्रीमती अनिता लोहार हिजोबाट एकाएक बेपत्ता हुनुभएको छ। एकदमै दुःखलाग्दो घटना छ। मलाई उहाँले दिनभर फलोअप गर्नुभएको थियो। मैले प्रत्यक्ष रूपमा उहाँसँग टेलिफोन सम्पर्क गरेर यो कुराको प्रत्यक्ष रूपमा मैले जानकारी प्राप्त गरेको थिएँ। जुन मनोज लोहारकी श्रीमती अनिता लोहार हिजोदेखि एकाएक सम्पर्क विहीन हुनुभएको छ, आखिर कसरी विहीन हुनुभयो त, के भयो उहाँलाई? म यसको पूर्ण विवरणहरू तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। मनोज लोहार 3 सालदेखि भारतको बेङ्गलोरमा काम गर्दै आउनुभएको छ। एउटा अपार्टमेन्टमा किङ्किरीमा, भारतको बेङ्गलोरको किङ्किरीमा एउटा काम गर्दै आउनुभएको छ। सेक्युरिटी काम गर्दै आउनुभएको छ। उहाँ एउटा अपार्टमेन्टमा काम गर्दै हुनुहुन्छ र उहाँको श्रीमती र उहाँसँगै काम गर्ने उहाँको दुईटा छोराहरू छन्। दुईटा छोरामध्ये एउटा छोरा लगेर जुन 18 महिने बच्चा छ, त्यो 18 महिने बच्चालाई लगेर एउटा मुस्लिम केटासँग गएको उहाँ आशंका गरिएको छ। उहाँले मलाई प्रत्यक्ष रूपमा उहाँले मलाई जानकारी गराउनु भएको थियो। म उहाँको रिपोर्ट पनि तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। यो दुःखदायी घटना छ। किन प्रवासमा हामी नेपालीहरू आखिर घरबार विहीन गरिरहेका छौँ? यो घरलाई, आफ्नो भएको परिवारलाई किन उजाड गरिरहेका छौँ? धेरै दुःखदायी घटना छ। महोदयवर्गहरू, यस्ता खालका घटनाबाट बच्नको निमित्तमा पूर्व सचेत हुन म सम्पूर्ण बेङ्गलोरवासी नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म हार्दिक आह्वान व्यक्त गर्न चाहन्छु। अहिले यहाँ बेङ्गलोरमा आइमै दिनहुँ आइमै भाग्ने अनि अर्को केटा मान्छेले अर्कोको केटी भगाएर, अर्कोको श्रीमती भगाएर लग्ने यस्ता खालका जुन विकृतिहरू, विसङ्गतिहरू यस बेङ्गलोरमा फैलिएको छ, यसलाई तुरन्त रूपमा हामीले नियन्त्रणमा लिन सकेन भने केही दिनमा यसले उग्र रूप लिएर धेरैको घरबार विहीन हुनेछ। म तपाईँहरूलाई मनोज लोहारकी श्रीमती को हो त, म तपाईँहरू समक्ष उहाँको फोटो पनि म तपाईँहरूसँग देखाउन गइरहेको छु क्यामेराको अगाडि। तपाईँले देखिराख्नु भएको छ, यो फोटो हो जो मलाई उहाँको श्रीमानले उपलब्ध गराउनु भएको थियो। म एकदमै दुःखमा परेँ। मेरो एउटा 18 महिने बच्चा पनि लगेर गई र आफू पनि भागेर गई भनेर उहाँले मलाई धेरै दुःखदायी पीडा बताउनु भएको छ। तपाईँले देखिराख्नु भएको छ, यो उहाँकी श्रीमती अनिता लोहार हो, जो हिजोबाट एकाएक बेपत्ता भएको र यहाँको स्थानीय लोकल मुस्लिमसँग उहाँले भागेर गएको आशंका गरिएको छ र यसको बारेमा पूर्ण रूपमा पुलिसमा रिपोर्ट पनि लेखिसकेको कुरा पनि मलाई जानकारी प्राप्त भएको छ। यसको म पूर्ण रूपमा फलोअप गर्नेछु। कसले लग्यो त भन्दाखेरिमा यो केटाले लगेको छ भन्ने कुरा मलाई उहाँले जानकारी दिनुभएको तपाईँले देखिराख्नु भएको छ। यो केटाले नै लगेको हो, किनकि उसै बिल्डिङमा काम गर्थ्यो, यसले चाहिँ भगाएर लग्यो भन्ने मलाई उहाँको श्रीमानले मलाई जानकारी गराउनु भएको थियो। उहाँको सानो छोरा जुन 18 महिने बच्चा छ, तपाईँले देख्न सक्नुहुन्छ, यो 18 महिने बच्चा, जुन छ, यो 18 महिने बच्चा तपाईँले देखाइरहेको छु मैले 18 महिने बच्चा हो, यसलाई पनि लगेर उहाँ फरार हुनुभएको छ। अब हो हामी प्रवासमा यस्तो खालको घटनाहरू किन घटिरहेका छन् त? म सम्पूर्ण प्रवासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी एकदमै सचेत हुन जरुरी छ। यस्ता विकृति विसङ्गतिले हामीले समाधान गर्न जरुरी छ। भोल बनिएको घरको पनि उजागर भएको छ। हेर्नुहोस् त, उहाँलाई कम पीडा भयो होला एउटा आफ्नो श्रीमतीलाई गुमाउँदा, एउटा 18 महिने नाबालकलाई पनि उहाँले गुमाउँदा उहाँको बुवालाई कम समस्या भएको छैन। मैले उहाँको बुवालाई टेलिफोन सम्पर्कमा उहाँले मलाई टेलिफोन सम्पर्क गर्नुभएको थियो। म उक्त टेलिफोन सम्पर्कको बारेमा मैले के को हजुर समक्ष मैले उहाँको अडियोहरू म पेस गर्नेछु, तपाईँले सुन्न सक्नुहुन्छ।
हजुर हामी दुईटा बिच त्यति झगडा पनि भएको थिएन अनि हाम्रो सम्बन्ध चाहिँ राम्रै थियो होइन। अब मैले पनि रिस नगर्ने, बुढीसित कहिले झगडा नगर्ने, मैले आफ्नो आफ्नो बच्चा जतिकै आफ्नो पालेको थिएँ होइन। त्यसपछि के भयो भनेपछि अनि मलाई फोन दिनु, फोन दिनु, बेलुका फोन दिनु, दिउँसो पनि फोन चाहियो। म फोनले के गर्छ,
त्यो भगाउने मुस्लिम हो।
मेरो काम चाहिँ होइरहन्छ भनेपछि होइन मलाई फोन चाहियो। त्यसपछि के भयो भनेपछि हजुर एक दुई हप्ता पनि अनि दुईचोटि तिनचोटि त्यसले फोन गरेर रहेछ त्यो मुस्लिमले। त्यसपछि त्यो भगाउने केटाले। त्यसपछि के भएर रहेछ भनेपछि म चाहिँ अनि गाडी धुँदै थिएँ राति 9-10 बजे। त्यति बेला मैले कसैको आवाज सुनेर भित्र आएँ। भित्र आउँदाखेरि कसको फोन भने त्यो मुस्लिमको। त्यो मुस्लिमलाई मैले राम्ररी गाली दिएँ है। त्यसलाई आमाको गाली मैले धेरै गाली गरेँ। गाली गरेपछि बुढीले भन्यो होइन म यहाँबाट लगाएँ होइन, वहीँबाट आएछ को हो भन्दाखेरि म यो हो भने मैले फोन काटेँ भने त्यत्तिकै फोन काटेँ भने त्यत्तिकै कुरा हो हजुर। त्यसपछि त्यसलाई भन्दिनँ कि हजुर यसो हालिदिनुहोस्, काहीँ पनि कुनै हजुर दाइ भाइ अनि दिदी बहिनीलाई भेट्यो भने
हैदराबाद भगाएको छ भने कतै ठाउँमा भेट्यो भनेपछि मेरो नम्बर तपाईँको नम्बर हालिदिनु भन्नु।
हजुरको चाहिँ नम्बर हो, मेरो नम्बर हो, यो मेरो नम्बर,
प्लिज भन्नु।
यो मेरो नम्बर हजुरको लास्ट कति 57 नम्बर चाहिँ मेरो हजुर हो। हजुर ल म अब आफ्नो यो कुरा भन्छु है दाजु, सुन्नुहोस्। त्यस्तो म के छ खास कुरो चाहिँ भनेपछि न त मेरो घरमा डेली न झगडा हुन्थ्यो, न त कल हुन्थ्यो, न त म गाली गर्थेँ, न त त्यसले गर्थे। राम्रै सम्बन्ध म आफ्नै कति बच्चा जस्तै भएको हुनाले जस्तै म पालेको होइन, त्यो आफ्नो बुढीलाई माया पनि धेरै गर्थेँ अनि उसले पनि माया गर्थे। खै के भयो त्यसले दिमागको काम गरेन कि अनि अथवा त्यो मुसलमानले अनि केही त्यो धुलमुल हालेर हो कि अनि मलाई त्यस्तो कुनै थाहा भएन। हिजो चाहिँ नस्ने बेला चाहिँ मेन कुरो के भयो भनेपछि त्यसले भई म अनि 5 दिनको लागि 3 दिनको लागि टडिन्छ नि त्यो पन्नेन्टु मेनाबारी भन्छन् हजुर, त्यो भएको थिएँ। अनि त्यो हुँदाखेरि त्यसले के भनेपछि मेरो लागि टेम्पस लिएर दियो भनेपछि लिएर दिनुहोस् भने है। अब मैले भने यो 2 बजी आएछ दिउँसोको, अहिले तिमी नजाऊ, धेरै घाम छ, दोकानहरू पनि बन्द छन्, धेरै हिँडेर जानुपर्छ, अहिले तिमी नजाऊ भनेर मैले भनेको। त्यसले होइन होइन म त अर्जेन्ट छ म जान्छु भने त्यसले। करिब त्यो गई यहाँबाट 3 बजेर अनि 45 मिनटमा गई। पछि के भयो भनेपछि मेरो जेठो छोरो र म करिब आधा घन्टा भइसक्यो, 20 मिनटमा पुग्ने मान्छे त आधा घन्टा भइसक्यो आएन, खै के भयो भनेर गएँ। त्यसको त कुनै अत्तोपत्तै छैन। अब त्यहाँबाट त्यो पहिला 1-2 हप्ता अनि 2-3 दिन त्यो फोन गर्ने मुस्लिम चाहिँ आएर रहेछ सक्छ होला है।
तपाईँले सुन्नुभयो, उहाँले मलाई रेकर्ड पठाउनु भएको थियो उहाँको आवाजमा। मैले अनि त्यसपछि उहाँलाई फलोअप गर्नुको निमित्त मैले उहाँलाई टेलिफोन सम्पर्क पनि गरेको थिएँ। त्यो टेलिफोन सम्पर्कमा उहाँलाईसँग मैले पूर्ण रूपमा जानकारी लिएको थिएँ। म तपाईँलाई त्यो जानकारी पनि अवश्य रूपमा पनि तपाईँ समक्ष राख्नेछु। एकदमै दुःखदायक घटना छ। उहाँको एउटा छोरा त छोडेर जानुभएको छ, एउटा छोरा चाहिँ लगेर जानुभएको छ, स्थानीय मुस्लिम केटाले लिएको भन्ने कुरा उहाँले जानकारी गराउनु भयो। छोराले चाहिँ आमा खोजिरहेको छ, अब मैले आमा कताबाट दिने, मलाई न्याय दिलाउनुहोस् भनेर चाहिँ तपाईँहरू समक्ष उहाँले न्याय खोजिराख्नु भएको छ। तपाईँ सुन्न सक्नुहुन्छ, मैले उहाँसँग टेलिफोन र कुरा गरेको थिएँ। टेलिफोन सम्पर्कमा उहाँसँग कुरा आउँदाखेरिमा उहाँले भनेको कुराहरू म हजुर समक्ष सेयर गर्न चाहन्छु।
हेलो
हजुर।
हजुर दाइ, मेरो हिजोदेखि के भएको छ भनेपछि दिमागले पनि मेरो काम गर्न थालेको छैन हजुर।
हजुर
त्यस्तो छ, म धेरै दुःखमा छु। मेरो छोरा अनि त्यो सानो आर्यन छोटो छोराको नाम, अनि यो ठुलो वालो मेरो रमित हो।
हजुर
मेरो छोराले चाहिँ धेरै अत्यन्तै म बुवा बुवा भनेर कान्छो छोरा आमासित त रहनै नरहने थियो कि हजुर, मलाई धेरै चाहँदो थियो।
हजुर।
तर यस्तो दुःखमा छोडेर गएँ हजुर, के भन्ने।
तपाईँलाई त्यो गइसकेपछि कतैबाट के फोन सम्पर्क केही भएन अथवा बिच बाटोबाट अथवा गए त्यहाँबाट घरबाट निस्केपछि कतै फोन सम्पर्क अथवा केही मेसेजहरू जस्तो केही भएको थियो?
केही पनि भएको थियो। उल्टा जाने बेला मेरो मोबाइलको फोटोहरू, आफ्नो फोटोहरू सबै डिलिट गरेको थियो त्यसले।
ए, मोबाइल पुरा फर्मेट गर्नुभएको थियो?
पुरा मोबाइलले फर्मेट गर्नुभएको थियो। म त कतै भाउजूसित, कतै आफ्नो यो फ्रेन्डसित अनि त्यसका फोटो खोजी खोजेर हालेर हजुरको लागि पठाएँ मैले।
हजुर।
अनि मेन्टेनेन्सको पैसा 50 जति त्यो पनि लगाएर रहेछ। अनि
मेन्टेनेन्स मतलब त्यो तपाईँको अपार्टमेन्ट जुन अपार्टमेन्टमा काम गर्नुहुन्छ त्यो अपार्टमेन्टको मेन्टेनेन्सहरू उठाएको पैसा।
मेन्टेनेन्सको पैसा हो, मेरो मेन्टेनेन्सको पैसा हो 50,000। अनि त्यसपछि करिब 3-4 हजार जति मेरो चिल्लर पैसा थियो आफ्नो, त्यो रासनको लागि राखेको थिएँ मैले, रासनको लागि राखेको थिएँ, त्यो पनि लगेर गएर रहेछ। कपडा त त्यसको अनि सबै यहीँ छ। म राम्ररीसित पालेको थिएँ, मेरो रेकर्ड थियो। अनि माइसमा पनि राम्रो छन् मान्छे, आफ्नो हिसाबले छोरीलाई पाली खाना छन्, इज्जत पनि छ भन्ने सम्झौता त्यस्तो हुन्थ्यो हजुर। मेरो कहिले रिक्वेस्ट राम्रै थियो। तर त्यसको र मेरो लभ म्यारेज थियो
जुन तपाईँले त्यो शङ्का लिनु भएको छ त्यो केटा छ, त्यो शङ्का लिएको केटा तपाईँको रुममा आएर बस्ने त्यस्तो उठ्ने खाने बस्ने त्यस्तो केही थियो पहिला?
हजुर। एक दिन मात्र मेरो सानो त्यही छोराको अनि बर्थडे भएको थियो। त्यो दिन पनि मैले त त्यसलाई अलि त्यो मुस्लिम हो, त्यसले भित्र आउनु पर्दैन भन्ने जस्तो अलि मेरो सोच थियो। त्यसले एकचोटि मेरो बुढीले भने आऊ भाइ तिमी पनि भित्र आऊ भने त त्यो सालो आएर ट्याक्कै बसेको कुर्तीमा। अब त भित्र आएको मान्छे त बाहिर जायो कसरी भन्ने, एकाकी बर्थडेमा आएको मान्छे त्यो पनि भन्न सकिएन। फेरि के भयो भनेपछि हजुर मेन कुरो हो, त्यो मैले राति सुतेको बेला त्यसो त अथवा आफ्नो फोटो हाल्ने यताउता गर्ने अनि भिडियो कल गर्ने सम्भावना त्यस्तो पनि रहेछ।
ए, त्यो जो तपाईँले जो शङ्का लिनु भएको छ त्यो मुस्लिम केटासँग राति फोन गर्ने, भिडियो कल गर्ने, फोटोहरू पठाउने, मेसेज गर्ने त्यस्तो खालको थियो?
त्यस्तो खालको मलाई शङ्का लाग्यो। अनि लाग्दा भने त्यस्तो खालको लाग्यो।
हजुर।
त्यसपछि मेरो पनि के थियो कि अब इन्जिनियरहरूले थाहा पायो, सबै सेटहरूले थाहा पायो त्यो केटा यो भित्र नआउने भन्ने दुई झापड हानेर यहाँबाट बाहिर पनि भगाइदियो त्यसलाई। अगाडि मैले पनि गाली गरेको थिएँ त्यो केटालाई, गाली गरेको थिएँ। त्यसले के भन्यो, मलाई नयाँ फोन चाहिन्छ, नयाँ फोन चाहिन्छ भने त्यो धेरै अत्यन्तै मच्याउने र चिच्याउने हल्लाउने गर्थे बुढीले मेरी।
ए
मैले चाहिँ के गर्थेँ भनेपछि भोलि ल्याउँछु पर्सि ल्याउँछु, किन त्यसको तालमाल त अलिकता मैले बुझेको थिएँ हजुर।
ए त्यसलाई ठुलो मोबाइल चाहिएको, मोबाइल किनेर तपाईँलाई उयो गरिरहेको थियो।
त्यसलाई चाहिएको थियो मेरो बुढीलाई ठुलो मोबाइल। तर मैले कहिले भिडियो हेर्ने हो, कुनै फेसबुक हेर्ने हो भनेपछि मेरो मोबाइलमा हेर्नु हो, म दिन्छु त्यस बेला। म अनि ड्युटी चलिरहन्थ्यो, कुनै सेटहरूको अथवा यताउता फोन आइरहन्थ्यो, त्यो बेला मेरो पकेटमा हुन्छ फोन भन्दा त्यो मोबाइल मोबाइल भन्ने गाली गर्ने अत्यन्त चिच्याउने। तर त्यति बेला पनि हजुर दाइ म आफ्नो माइन्ड कन्ट्रोल गरेर ए ठिक छ ठिक छ भन्दा त्यतिकै जाने, खाना खाने, काम गर्ने, त्यो हो मेरो आदत। पछि के भयो भनेपछि एउटा घरमा काम गर्थेँ, त्यो पनि बिहारकी हो, तर मान्छे त राम्रो थियो है, त्यसको आमा भन्दा पनि बढी माया गर्थ्यो त्यसले।
ओके।
एउटा फोन दियो त्यसलाई, सानो त्यो स्यामसङको 2000 जस्तो फोन दिएको थियो मलाई। भने कि मलाई अब सिम चाहियो। करिब मोबाइल दिएको एक हप्ता 15 दिन भइसक्यो, मैले सिमै ल्याएन, किनभनेपछि मेरो मोबाइलबाट गर्नु थाल्थेँ अनि कहीँ अन्त चुपचाप ल्यायो भने चाहिँ यो त हो जन्म गर्ने हो भन्ने मेरो सोच थियो क्या। मेरो सोच थियो। त्यसपछि हजुर अब मैले माने नै धेरै दिन भने अब म कसैको लागि गर्दैन, कसम खान्छु, हात मिलाउँछु भने त्यसले। ल त फेरि ठिक छ, अनि कसम पनि खायो, मन्दिरमा पनि कसम खायो, हात पनि मिलायो त्यसले, मरे मर्छु भनेर, मर्छु तर म अब गर्दिनँ भनेर त्यसको कसम खायो। त्यसपछि मैले सिम लिएर दिएँ, ठिकै छ। अब मैले पनि कहिले काहीँ अनि सागसब्जी ल्याउँछु, के छ कस्तो छ कहाँ छ के छ भनेर गेटको कुरा हजुर अब थाहै हुन्छ हजुरलाई, त्यो भएर सिम लगाएर दिएँ। सिम लाउँदाखेरि त्यसले के गर्यो, मोबाइल आफ्नो गोजीमा हालिहालेँ, मोबाइल त खै आजभोलि मैले भने तेरो मोबाइल खै त मोबाइल देख्दैन, होइन मोबाइल बिग्रेर अन्त फालेको छु। हिजो अस्ति नै त्यसले ब्याट्री चेन्ज गरेको रहेछ मोबाइलमा, अनि मलाई त्यो पनि थाहा भएन। त्यस्तो छ हजुर।
तपाईँले सुनिसक्नुभयो मैले उहाँसँग गरेको टेलिफोन वार्तामा, टेलिफोनमा मैले उहाँ कुरा गरेको थिएँ। उहाँ एकदमै दुःखदायी पीडामा हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ मेरो अर्को छोराले आमा खोजिरहेको छ र जो उसले छोरा लगिरहेको छ ऊ म बिना सुत्दैन थियो, एक दिनभरि बुवालाई नै खोजिरहन्थ्यो। मेरो छोरालाई बचाउनुहोस्, मेरो छोराको खोजी गरिदिनुहोस् र भनेर उहाँले जानकारी गराउनुभयो। यो एकदमै दुःखदायी घटना छ र दुःखदायी पीडा पनि छ। एउटा बनिएको घर, एउटा बनिएको संसार, विवाह गर्दाखेरिमा सात फेरामा चाहिँ ती लिएका वचनहरू, सँगै जिउने सँगै मर्ने खाएका ती कसमहरू जुन चटक्क बिर्सेर एउटा अलग पुरुषसँग भागेर गएकी जुन अनिता लुहार हुनुहुन्छ, उहाँले एउटा आफू मात्र नगएर एउटा 18 महिने बच्चा पनि लिएर गएको कुरा उहाँको श्रीमानले मलाई जानकारी गराउनुभयो। र यो पीडालाई सम्झेर मैले तपाईँहरू समक्ष यो पीडा मैले प्रस्तुत गरेँ। आगामी दिनमा बेङ्गलोरमा यस्ता खालका घटनाहरू धेरै घटिरहेका छन् र धेरै मसँग यी कन्टेन्टहरू आएका छन्। मैले आज यो भिडियो बनाउन बाध्य किन भएँ भने हामी पूर्व रूपमा सचेत हुन जरुरी छ। फोनहरू कसरी चलाइरहेछ, कोसँग कुरा गरिरहेको छ, के छ, यी सबै कुराहरू हामीले निहाल्नुपर्छ। यी सम्पूर्ण कुराहरूलाई हेरेर आवश्यक कदम समयमा नै उठाउनुपर्छ। यदि बिग्रिसकेपछि कुनै कदम उठाएर त्यसको फाइदा पनि छैन। म सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, जो जति ठाउँबाट हेरिराख्नु भएको छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न अनुरोध गर्न चाहन्छु र जनता टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। प्रवासमा बस्ने नेपाली मनको आवाजविहीनको बुलन्द आवाज जनता टिभी नेपाल हेरिरहनुभएका तमाम तमाम दर्शक श्रोताहरूलाई म जनसो जोशी हार्दिक नमन व्यक्त गर्न चाहन्छु। जुन हिजो एउटा नेपाली महिला यहाँको लोकल पुरुष मुस्लिमसँग भागेर गएकी र उहाँको 18 महिने बालकलाई पनि सँगै लिएर गएकी र त्यो सँगसँगै जुन घरमा काम गर्थे अपार्टमेन्टमा, त्यो अपार्टमेन्टमा जुन मेन्टेनेन्स चार्जहरू जुन उठ्थ्यो 50,000 रुपियाँ त्यो पनि लगेर गएकी र घरमा रहेको अरू 4-5 हजार रुपियाँ पनि रासनको लागि राखेको त्यो पनि लगेर गएकी भन्ने कुरा उहाँको श्रीमानले जानकारी गराउनु भएको छ। जता जता भेटे पनि तपाईँहरूले यदि यी व्यक्तिहरूलाई भेट्नुहुन्छ भने तुरन्त रूपमा तपाईँहरूले नजिकको पुलिस प्रशासनमा पनि खबर गरिदिनु होला र मलाई पनि उक्त खबर गरिदिनु होला, किनकि म यो घटनाको धेरै फलोअप गर्नेछु र उहाँको केस अहिले पुलिस चौकीमा केस भइसकेको छ, किङ्गेरी पुलिस स्टेसनमा यसको केस भइसकेको हुँदाखेरिमा चाहिँ अब यो घटनालाई त्यत्तिकै छोडिनेवाला छैन। यो घटना त्यत्तिकै छोड्यो भने आगामी दिनमा यस्ता घटनाहरू घट्नेछन्। यदि विवाह नै गर्नु छ, अर्कोसँगै जानु छ भने पूर्व जानकारी गराएर डिभोर्स गरेर जानु थियो उहाँले हो। तर एउटा छोरालाई लगेर एउटाको घरबार बर्बादै गरेर यसरी भाग्नु यो कदापि पनि न्याय भएन, यो कदापि पनि राम्रो भएन। यस्तालाई हामीले समाजबाट यस्तालाई बहिष्कार गर्नुपर्छ। उचित भन्दा उहाँलाई कडाभन्दा कडा कारबाहीमा दायरामा ल्याउनुपर्छ। र जय देश जय नेपाल भन्दै म आगामी न्युजहरू तपाईँहरू समक्ष अपडेट गर्नेछु। हस्त धन्यवाद। जय नेपाल, जय देश।